जस्ता केही गरेर नेपालको नाम रोशन गर्छु भन्ने मान्छेहरूलाई चाहिँ साह्रै दुःख दिएको छ कि यो अहिलेको प्रशासनले मात्र होइन, योभन्दा अगाडि यो कानुन सुरु भएपछि नै यो यति असमान कानुन छ। यो हाम्रा बुद्धि नभएका नेताहरूले बनाएको यो एकदमै के भन्छ क्या यसलाई, यो असमान कानुन छ, यसलाई चाहिँ फेर्नुपर्छ छिटोभन्दा छिटो। धेरै पुरुषहरू पीडित भइसके यो कारणले गर्दा। सन्दीप लामिछानेको केसमा हेर्ने हो भने चाहिँ नि उनी केही गर्न चाहन्थे, त्यसको लागि चाहिँ नि केही गर्ने अवस्थामा पुगिसकेका थिए, केही गरिसकेका पनि थिए। उनको योगदान नेपालमा अहिले समकालीन अवस्थामा हेर्ने हो भने विश्व मानचित्रमा चिनाउनका लागि सन्दीपको जतिको योगदान अर्को छैन भन्दा पनि हुन्छ है। उनी छोटो समयमा धेरै प्रगति गरेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरिमा ए सन्दीप लामिछानेका देश है भनेर बोल्नु भएको थियो के, हामीलाई गर्व लाग्यो के। उनले प्रचण्डका देश है भनेनन् के, यहाँ पृथ्वीनारायण शाहको देश पनि भनेनन्, यो सन्दीप लामिछानेको देश हो भनेर भने के उनले।
कति नाम चिनाउनु भएको रहेछ।
कति नाम चिनाउनु भएको रहेछ। यो देश भनेको सन्दीप लामिछानेको देश हो भन्दाखेरिमा विदेशमा सन्दीप लामिछानेको देश हो नेपाल भन्ने देश भनेर चाहिँ चिनिने अवस्था आइसकेको अवस्थामा अब देशी विदेशी शक्तिहरू लाएर सन्दीप लामिछाने र सन्दीप लामिछाने बन्न चाहने केही युवा मतलब यो मतलब एउटा चरित्रलाई प्रवृत्तिलाई पनि निम्त्यान्न गर्ने गरी अहिलेको सत्ता समीकरण र विदेशी चलखेलका कारणले चाहिँ नि उहाँलाई चाहिँ उहाँमाथि चरम षड्यन्त्र भएको छ। तपाईँ आफै भन्नु न, बलात्कार कसरी हुन्छ? बलात्कार हामीले सुनेका निर्मला पन्त भनेको बलात्कारको शिकार भएको महिला हुन्। कस्तो अवस्थामा उनको फोटो हामी देख्न पाउँछौँ नि अहिले पनि, त्यसलाई हो बलात्कार भन्ने। खै त्यसको त खै बलात्कार नै पत्ता लागेन। यहाँ त बलात्कार नभएकाहरूलाई बलात्कार, ल बलात्कार भएकाहरूलाई चाहिँ नि सफाइ। यहाँको अवस्था त्यस्तो छ। यो कानुन मात्रै होइन, यहाँको चाहिँ नि यो नेतृत्व प्रवृत्ति नै एकदमै कलङ्कित भइसक्यो। यो कहाँबाट परिचालित भएको छ भन्ने कुरा नै बुझ्न सकिएको छैन।
अहिले गृहमन्त्री नै रवि लामिछाने हुन्छ, उहाँ धेरै विश्वास गरेको थिए। के छ अब उहाँको चाहिँ कति विश्वास हुनुहुन्छ उहाँको काममा?
अब यस्तो हो कि रवि लामिछाने गृहमन्त्री हुँदा केही आस्था हामीले गरेका थियौँ, तर उहाँले त्यो के अरे गृहमन्त्री नै चाहिन्छ मलाई, त्यही केटी चाहिन्छ भने जस्तो गरेर गृह मन्त्रालय माग्नुभयो होइन। अब त्यही केटी पनि पाउनुभयो उहाँले होइन, पासी के गर्ने भनेर ह्या परेर बस्नुभयो क्या उहाँले, त्यो पाएर के गर्ने भन्ने थाहा रहेन।
मैले त निर्मला पन्तको बलात्कारीहरूलाई म सुनाउँछु 72 घन्टाभित्र भनेर मुटु चाहिन्छ फाइल खोल्न भने धेरै अभिव्यक्ति दिनुभएको थियो।
उहाँले भन्नुभएको त्यो 72 घन्टा, उहाँले भन्नुभएको 72 घन्टा 5 वर्ष पछाडिको 72 घन्टा हो कि 10 वर्ष पछाडिको 72 घन्टा हो, त्यो 72 घन्टा आउने कहिले हो होइन, कहाँ फल्छ त्यो 72 घन्टा हामीले पत्ता लगाउनै सकेनौँ क्या, बुझ्नु भएन।
अहिले त्यो अनुसार काम भइरहेको छैन।
त्यो 72 घन्टा कतिखेर आउने हो, कतिखेर पछिको 72 घन्टा हो थाहै भएन। उहाँले भनेको के अरे चेकलिस्ट अनुसारको काम पनि भएको छैन होइन। हामीले त दिनदिनै चेकलिस्ट हेरिरहेछौँ, उहाँले भुले पनि हामीले उहाँको चेकलिस्ट दिनदिनै पल्टाएका छौँ, उहाँले केही माखो मार्न सक्नु भएन।
अहिले सत्ता जोगाउने मात्रै काम भइरहेको छ। अब
सत्ता जोड उहाँ त कस्तो भयो भने पासोमा पर्न गयो जस्तो भयो क्या, केही गर्छु भनेर 2-4 दिन चुरी फुरी गरेर हेर्नु न कति त्यो गाडीबाट झर्दा पनि त्यो ढोकै फोराउला जस्तो गरेर खुट्टाले हानेर झर्नुहुन्छ, दौड्नुहुन्छ, भित्र गएर के गर्नुहुन्छ थाहै छैन, किन दौडिएको त्यो थाहै छैन, गर्ने केही होइन, माखो भुत्लो मार्ने होइन, फेरि बाहिर बोल्दाखेरिमा बडो क्रान्तिकारी कुरा गर्नुहुन्छ होइन, गर्ने केही होइन। यस्ता यस्ता केसमा न्याय दिए अलि हस्तक्षेप गरे हुँदैन, यस्ता केसमा हस्तक्षेप गर्नुपर्छ क्या गृह मन्त्रालय, बुझ्नु भएन,
उहाँको सबै सत्ता सबै उहाँको हातमा हुन्छ।
उहाँको हातमा हुन्छ। उहाँले आज राति हिजो फैसला रोक्नुभयो र रातभरि सल्लाह गर्नुभएको होला, पक्कै पनि सल्लाह गर्नुभएको छ। न्यायाधीशहरू त्यसै फैसला गर्दैनन्, सल्लाह गर्छन्। यस्तो केसहरूमा फैसला गर्दाखेरिमा रातभरि सल्लाह भएको छ, एउटा फैसलाको ड्राफ्ट यिनीहरूले बनाइसकेका छन्। त्यो कारणले होला अलि धेरै टाइट भएको छ, यहाँको सुरक्षा चाहिँ नि अलिकति टाइट भएको छ। उनीहरूलाई थाहा छ आज यस्तो यस्तो फैसला आउँदैछ भन्ने अलरेडी थाहा छ। त्यो कारणले गर्दाखेरिमा
तपाईँलाई के लाग्छ कुन कस्तो आउँछ फैसला जस्तो लाग्छ?
मलाई लाग्छ सन्दीप लामिछानेलाई नियतवश फसाइएको कारणले गर्दाखेरिमा सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला आउन चाहिँ अलिक गाह्रो गाह्रै होला है।
तपाईँले गाह्रो मानिरहनु भएको
एउटा मध्यमार्गी धारबाट चाहिँ निकाल्न खोज्छन्, तर जुन धारबाट निक्ले पनि सन्दीपलाई अन्याय भएकै हो, किनकि त्यो सहमतिमा भएका चिजहरूलाई बलात्कार भन्न हुँदैन। त्यसले गर्दा खराब प्रवृत्ति मौलाउँछ र त्यसले गर्दाखेरिमा हरेक घर घरमा विग्रह सुरु हुन्छ के, बुझ्नु भएन। एउटा सानो डिफेक्ट पर्ने बित्तिकै अनि हरेक घर घरमा चाहिँ तपाईँको चाहिँ नि तँलाई फसाइदिन्छु भन्ने। अस्ति भर्खर एकजना पर्नुभयो नि हाम्रो रवि ओर्की के भन्छ, आफ्नो बुढीको कारणले पर्नुभयो होला हो।
कलाकार
अब बुढीसँग भेट हुँदा पनि पुरै सिसी क्यामेरा राखेर तपाईँको चाहिँ नि सहमति गरेर ए बुढी आज तपाईँलाई ढोक्छु म भनेर जानुपर्ने अवस्था भयो, बुझ्नु भएन। अब बाँच्ने कसरी हो?
गाह्रो अवस्था आयो।
अब त छोरो पायो भने डुवा डुवा रुनु पर्यो। अब यो छोरालाई ठुलो भएपछि कुन चाहिँले फसाउँछ भनेर डुवा डुवा रुनु पर्ने भयो जन्मिएकै दिन, बुझ्नु भएन? त्यो कारणले
भनेपछि नेपालको कानुन अनुसार त पहिला तमसुक तयार गरेर अनि बिहे गर्नुपर्ने अवस्था आएको हो।
तमसुक मात्रै होइन सर, अब यस्तो यताबाट एउटा क्यामेरा, यताबाट एउटा क्यामेरा, एउटा कोठामा तिनवटा क्यामेरा मिनिमम।
सर, यसमा सन्दीपको केसले चाहिँ अब श्रीमान श्रीमतीमा नि यौन सम्बन्ध राख्नभन्दा अगाडि एउटा एग्रिमेन्ट पेपर तयार गरेर चाहिँ हरेक पटक चाहिँ एग्रिमेन्ट गर्नुपर्ने जस्तो अवस्था देखियो भन्न खोज्नु भएको।
हरेकपल्ट एग्रिमेन्ट ल्याब चाहिँ अब त्यो सबै गर्नुपर्ने भयो। भएन भने तपाईँको चाहिँ नि अब सिसी क्यामेरा राख्नुपर्ने भयो क्या कोठाभित्र, बुझ्नु भएन?
हजुर।
अब त्यो कसरी सम्भव हुन्छ खै। अब अहिलेका महिलाहरू मलाई लाग्छ अब बिस्तारै बिस्तारै महिलाहरूले आउनु हो मेरो बोयफ्रेन्ड बन्न भन्दा पनि नआउने भयो क्या अवस्था, बुझ्नु भएन? अब डर लाग्दैन भने कि पहिला बोलाइ बोलाइ लयो, उतापट्टि लएर गऱ्यो सिधाइदियो होइन। यो भएर अब हाम्रै महिलाहरू जोगाउनलाई पनि पुरुषलाई यस्तो केसमा फसाउनु भएन।
तर सर, अहिलेको कानुन फेरि कति त एकदमै राम्रो कानुन छ भन्छ पीडितहरूको लागि। अब यो चाहिँ अहिलेको अवस्थामा हेर्दा त कतै चोट पुगेको कि अथवा त्यो कुरा त बहस त भयो सर।
त्यो यो अहिलेको पीडितहरूको लागि होइन, घृणितहरूको लागि राम्रो कानुन हो, बुझ्नु भएन? पीडितहरूको लागि होइन। असली पीडितले त मतलब न्याय नै पाएको छैन क्या यहाँ, बुझ्नु भएन? असली पीडित त घर घरमा छ, गाउँ गाउँमा छ। तपाईँको चाहिँ जाँड खाँदै ए के छ बुढी भन्दै आएर ट्याम्की ट्याम पिट्ने बुढाले त्यसको बुढीले न्याय पाएकै छैन क्या, बुझ्नु भएन? यहाँ कस्तो भयो भने होटल होटल चार्दै हिँड्ने लेडिजले अनि त्यसपछि पैसाको लोभमा हुन्छ कि के को लोभमा हुन्छ, अनि लगेर चाहिँ नि पहिला आफू मोटिभेट गर्यो, अनि आफूप्रति चाहिँ नि अब हुन्छ नि के भन्छ नि अरे आजकल त्यसलाई हनी ट्याप टाइपको बनायो। हनी ट्याप फसाएको नि यही कारणले होइन भने हो कि भन्नु त? हनी ट्याप अहिलेको यो पनि हनी ट्यापै हो कि, बुझ्नु भएन? कानुनले साथ दिएर मात्रै हो। त्यो उमेर पनि नागरिकता दुईवटा छ अरे, रवि लामिछानेको नागरिकता दुईवटा हुँदाखेरिमा मन्त्री पदै खुस्किएको थियो। अब यो बहिनीको नि दुईवटा त्यो गौशाला 26 भन्ने पनि नाम हुन्छ, ल भन्नुहोस् त।
उनको त्यो पहिचान सुरक्षित राख्नको निम्ति बनाइएको नि सर, त्यो त गोपनीयताको हक हो, त्यो त गोपनीयताको निम्ति हो।
है गौशाला 26को गौशाला 26लाई
गोपनीयताको पीडितको हक।
किन केटाहरूको इज्जत छैन र? केटाहरू नाङ्गे हिँड्ने पनि त भयो त।
होइन, त्यो भन्दैमा पीडितलाई थप पीडा नहोस् भन्ने कानुन त संवेदनशील हुन्छ नि।
केटा यत्रो सन्दीप लामिछाने विश्व हल्लाउने क्रिकेटरको चाहिँ इज्जत नहुने, अनि त्यो गौशाला 26 भनेको कता कता जन्मेर आएर त्यो गौशाला 26लाई जन्माउने आमा गौशाला 27 हो के हो, 25 27 के हो त्यो हामीलाई थाहा भएन होइन। तर तपाईँको के हो भने उसको पनि नाम, उसको पनि परिचय खुलाउनु पर्छ अब होइन, किनकि हामीले चिन्न पाउनु पऱ्यो नि त। भोलि हामी पनि फसिन्छ कि त्यहाँ के थाहा हुन्छ र होइन। त्यो गौशाला 26 भन्दै यहाँ टाँसेर त आउँदैन होला कोही पनि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरिमा यो सन्दीप लामिछानेको केसमा चाहिँ नि अत्यन्त अन्याय काम भएको छ। यसलाई चाहिँ न्याय गर्नुपर्छ, यसलाई गृह मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ, प्रधानमन्त्री
जस्तो कि सर, अहिले अघि तपाईँले पनि अलिकति इसारा त गरिसक्नुभयो, आजको जुन यहाँको तारतम्य अथवा तयारी हेर्दै गर्दाखेरि सन्दीपको पक्षमा फैसला आउनु नआउला जस्तो छ भनेर तपाईँले इसारा त गरिसक्नुभयो। यदि उच्च अदालत पाटनले पनि जिल्ला अदालतकै फैसलालाई सदर गर्यो अथवा त्यसमा अझ थप घट गरिदियो भने के गर्ने सर, के गर्नुहुन्छ हजुरहरू?
होइन। हामी त आन्दोलनमा जान्छौँ, हामी स्वतः आन्दोलनमा जान्छौँ। यो भनेको एउटा पात्रको कुरा होइन, यो प्रवृत्तिको कुरा हो।
हजुर।
यो काल पल्केपछि, काल पल्क्यो भने भोलि मलाई पनि लान्छ होइन, एउटालाई मात्रै लगेर बस्दैन थियो। यो काल पल्किनु हो। यसको विरुद्धमा चाहिँ नि हामी सडकमा जान्छौँ र हामी दबाब दिन्छौँ बारम्बार। हामीले चाहिँ मिडियाबाट हुन्छ कि सडकबाट हुन्छ कि जहाँबाट हुन्छ, हामी लेखेर हुन्छ कि कुदेर हुन्छ कि हामी जुलुस निकालेर हुन्छ, कसरी हुन्छ, हामी चाहिँ आन्दोलनमा जान्छौँ। र यो निर्णय यस्तो आइन्दा यस्तो निर्णय हुन नपरोस्। आइन्दा यसै गरी हरेक युवा केही गरेर खान्छु भन्ने युवालाई चाहिँ पीडित भइराख्न नपरोस् क्या। यो त अति भइसक्यो क्या, सहनै नसक्ने भइसक्यो क्या, बुझ्नु भएन? यो त तपाईँ मैले अघि भने नि छोरो पाउँदा रुनुपर्ने अवस्था आइसक्यो क्या, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरिमा यो फैसला चाहिँ नि आज मैले देखेको प्रधानमन्त्री कार्यालयले र गृह मन्त्रालयले यसलाई हस्तक्षेप गरेर यो केस चाहिँ अब यो केसमा चाहिँ यस्तो खालको केसमा चाहिँ नि सकेसम्म चाहिँ नि पीडितलाई भन्दा पनि जुन छ नि सन्दीप लामिछाने पीडित हो कि यहाँ खास गौशाला 26 पीडित होइन, सन्दीप लामिछाने पीडित हो। सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला होस् र हस्तक्षेप गरोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।